हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मिति 2081 साल साउन महिनाको 28 गते हो। आज चाहिँ यो मुढेघारमा चाहिँ मौरी आएको छ। यो चाहिँ सायद जेठको अन्तिम असारतिर आएको हुनसक्छ, मैले चाहिँ ठ्याक्कै बिर्सेँ, असारमा होला सायद। यो मौरीलाई चाहिँ म आधुनिक घारमा यहाँ चाहिँ सार्न गइरहेको छु। यो घार चाहिँ तयारी अवस्थामा राखेको छु, हेर्न सक्नुहुन्छ। प्रवेशद्वार चाहिँ यहाँदेखि बनाएको छु। आजभोलि चाहिँ अफ सिजनमा चाहिँ यो मौरी सार्दैछु, हेर्न सक्नुहुनेछ। घरको समग्र अवस्था यस्तो छ। आजभोलि चाहिँ तपाईँले मौरी सार्नुहुन्छ भने चाहिँ चास्नीहरू पर्याप्त रूपमा दिनुपर्ने हुन्छ। यदि चास्नीहरू दिनु भएन भने चाहिँ भोकले मर्न पनि सक्छ, त्यसै गरी गृहत्याग गरेर जान पनि सक्छ। त्यही भएर चास्नी चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ। यदि चास्नी दिन सक्नुहुन्न, भ्याउनुहुन्न भने चाहिँ आजभोलि चाहिँ मौरीहरू चाहिँ नसार्नु भएकै उचित हुन्छ, नसारेकै बेस हुन्छ। त्यसै गरी निरीक्षण, घार खोलेर निरीक्षण गर्नु पनि हुँदैन। घार खोलेर निरीक्षण पनि नगर्नुहोला यदि चास्नी दिनुभएको छैन भने, किनभने आजभोलि चाहिँ मौरीहरू एकदम सुसुप्त अवस्थामा हुने गर्दछ। भित्र अन्डा, बच्चा, लार्भाहरू केही पनि हुँदैन। त्यही भएर चाहिँ मौरीहरू एकदम भाग्ने चान्स हुन्छ, गृहत्याग गर्ने चान्स हुन्छ भने सार्नुभयो भने ठुलो झरी पऱ्यो भने मर्ने पनि, भोकले मर्ने पनि चान्स हुन्छ। त्यही भएर आजभोलि चाहिँ चास्नी धेरै आवश्यक पर्दछ। आजभोलि चाहिँ फुलहरू पनि केही छैन। त्यसै गरी अलिअलि फुलेको पनि पानी परेको कारणले चाहिँ सबै बगाउने भएको कारणले चाहिँ आजभोलि मौरीको लागि चाहिँ एकदमै प्रतिकूल समय रहेको छ। अब चाहिँ हेरौँ मौरी कति छ र कस्तो अवस्थामा छ, हेरौँ यहाँको मौरी। म यहाँ बिस्तारै खोल्न गइरहेको छु, हेरौँ। अनि यो आधुनिक घारमा सार्नुपर्ने छ आज यहाँको मौरी चाहिँ। ओहो, मौरी चाहिँ यो चाहिँ राम्रै सङ्ख्यामा रहेछ, हेर्न सक्नुहुनेछ। यस्तो छ। भित्र को अवस्था के छ, चाकाहरू बनाएको छ छैन, हेरौँ एकचोटि। यसले चाहिँ चाकाहरू बनाएको रहेछ। यो चाहिँ लगभग असारको सुरुतिरै आएको होला सायद, मैले नि बिर्सेँ। असारको सुरु अर्थात् जेठको अन्तिमतिर हेर्नु होला, चाका चाहिँ बनाएको थियो रहेछ, पहिले नै बनाएको छ। आजभोलि चाहिँ चाकाको अवस्था कस्तो छ पनि म तपाईँलाई देखाउन गइरहेको छु। यो मौरीहरू चाहिँ यहाँ भएको मौरी चाहिँ हातले सोरेर यतै घरतिर राखौँ। अलिअलि मोह पनि स्टक रहेछ यसको चाहिँ। यस्तो छ अवस्था, हेर्न सक्नुहुनेछ। हेरौँ, यी हेर्न सक्नुहुन्छ। यस्तो छ चाका खोज्दा मोह अलिअलि टल्केको छ, खासै केही छैन। अरू पनि हेरौँ। खुकुरी भएको कारणले चाहिँ चाका निकाल्न पनि मलाई एकदमै गाह्रो भइरहेछ। ओहो, हेर्नु सक्नुहुन्छ, अस्ति चाहिँ स्टक मोह निकै लगाएको थियो रहेछ, हेर्नु सक्नुहुन्छ, सबै मोह खाइसक्यो अहिले चाहिँ। त्यसै गरी बच्चाहरू चाहिँ छैन, कुट अलिअलि छ, बच्चाहरू छैन, अन्डासम्म पनि छैन यसमा चाहिँ। अरू चाकामा हेरौँ। आजभोलि चाहिँ यसरी यो खानेकुराको अभावकै कारणले चाहिँ मौरीहरूले कुनै पनि गतिविधिहरू गर्दैन। जस्तै गतिविधि भन्नाले यो बच्चाहरू अन्डाहरू पार्ने, बच्चाहरू हुर्काउने काम गर्दैन, एकदमै सुसुप्त अवस्थामा बस्ने गर्दछ। हेर्नु सक्नुहुन्छ, यसमा चाहिँ अलिअलि लार्भा र अलिअलि अन्डा छ, हेर्नु सक्नुहुन्छ। यसमा चाहिँ अन्डा राम्रै पारेको देख्न सकिन्छ। हेर्नुहोला, यस्तो छ अवस्था।
अब यो मौरीलाई चाहिँ यो आधुनिक घारमा सारिसकेपछि चाहिँ पर्याप्त रूपमा चास्नी दिनुपर्ने हुन्छ, नत्र भने गृहत्याग गर्ने वा भोकले पनि मर्ने चान्स हुनसक्छ ठुलो पानी झरी पर्यो भने। हेर्न सक्नुहुन्छ यसमा पनि अन्डाहरू मात्र छ, लार्भाहरू अलिअलि छ भने प्युपाहरू एउटै छैन, कुट अलिअलि छ। सेट यसमा के छ अवस्था? यसमा मोह अलिअलि छ, कुट अलिअलि टल्केको छ, अरू अन्डा बच्चाहरू केही छैन। अब अन्तिम छ, यसमा त झन् केही छैन। हेर्न सक्नुहुनेछ मौरी चाहिँ राम्रै छ, राम्रै सङ्ख्यामा छ, यतिको राम्रै मान्नुपर्छ। यसमा त झन् केही छैन। अब यस्तो खोस्टालाई भए पनि बाँधिदिनु पर्ने हुन्छ, किनभने मौरीले यहीँदेखि अब नयाँ चाकाहरू निर्माण गराउनु पर्ने हुन्छ। यो मौरीलाई चाहिँ चास्नी दिएर मात्रै नयाँ चाका निर्माण तथा यो चाकाहरू जोड्नेदेखि लिएर अन्डा बच्चाहरू पार्ने अलिक सक्रिय हुने गर्दछ। अब यसलाई चाहिँ त्यही तरिकामा यसरी फ्रेममा बाँध्ने पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो अलि सजिलै पनि छ, किनभने यसमा बच्चाहरू छैन। बच्चाहरू कुचिने ड्यामेज, किचिने ड्यामेज हुने चान्स नभएको कारणले चाहिँ रिस्क छैन र अलिक सजिलै छ। हेर्नुहोला, मेरो चाहिँ यस्तै बाँध्ने तरिका छ। हेर्न सक्नुहुन्छ मेरो बाँध्ने तरिका चाहिँ यस्तो रहेको छ। यसो गर्यो, सायद यो चाहिँ एउटैले थाम्छ जस्तो लाग्यो, किनभने यसमा केही छैन। एउटै डोरीले बाँध्दा पनि थाम्छ जस्तो लाग्यो। हेरौँ कतिको राम्रो हुन्छ, मजबुत टाइट हुन्छ। यसरी फेरि यहाँ गऱ्यो भने चाहिँ टाइट हुन्छ, साइड हुन्छ होला। एउटै मात्रै डोरीले बाँधेर यसरी भित्तातिर राख्थेँ। अब अर्को पनि फटाफट रूपमा अरू चाकाहरू पनि बाँध्नु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ अफ सिजनमा चाहिँ यस्तो मौरीको भित्रको अवस्था यस्तो हुनाले चाहिँ भाग्ने चान्स एकदमै धेरै हुन्छ। घार खोलेर हेर्दा पनि भाग्ने चान्स हुन्छ। त्यसै गरी घारमा अलि वरपर सारियो भने, केही गतिविधि भयो भने, घारमा ठोकियो भने त्यस्तो अवस्थामा पनि यो मौरीहरू चाहिँ आजभोलि भाग्ने चान्स हुन्छ। त्यही भएर चाहिँ चास्नी दिनु अनिवार्य हो। यदि चास्नी दिनु भएको छैन भने चाहिँ तपाईँहरूले घार चाहिँ नचलाउँदा नै राम्रो हुन्छ। त्यसै गरी घार चाहिँ यसरी नसार्दै राम्रो हुन्छ। म चाहिँ यो चास्नी दिने कोसिसमा छु, त्यही भएर चाहिँ यो सार्न गइरहेको छु। हेरौँ अब यो घार चाहिँ म तपाईँलाई भोलि पर्सि पनि फलोअपको रूपमा देखाउनेछु। चास्नी दिएर कतिको प्रगति हुन्छ, कस्तो अवस्था हुन्छ भन्ने तपाईँलाई पुरा देखाउने कोसिस गर्छु। हेरौँ के हुन्छ। हेर्नुहोला, ठिक छ। हेर्नु सक्नुहुन्छ यो पुरानो मह चाहिँ, यो सिल गरेको मह चाहिँ यसरी खोलेर सबै खान्छ। हेर्नु सक्नुहुन्छ यो पुरा खाली छ भने यहाँ अलिअलि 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 टल्केको छ। यसरी मौरीले चाहिँ यो अफ सिजनमा खानाको लागि चाहिँ यो महहरू कलेक्सन गर्छ। त्यसैले हामीले यो मह काट्यो भने चाहिँ चास्नी दिनुपर्ने हुन्छ। आम मान्छेहरूले चाहिँ यो चास्नी दिएर मह उत्पादन गर्ने ठुलो भ्रम छ हाम्रो नेपाली समाजमा चाहिँ। त्यो चाहिँ यो किन दिइन्छ भन्ने कुरा उनीहरूलाई स्पष्ट थाहा छैन। खासमा कुरा चाहिँ यस्तो हो, यो अफ सिजनमा चाहिँ फुलहरू केही हुँदैन र फुलहरू पनि हुँदैन अनि चर्न जाने क्षमता पनि मौरीको हुँदैन। अलिअलि फुलेको फुलहरू पनि सबै झरीले पखाल्ने, पानीले पखाल्ने भएको कारणले चाहिँ केही खानेकुरा हुँदैन। त्यही भएर चाहिँ यो चास्नी दिनुपर्ने हुन्छ। उनीहरूले चाहिँ यो सिजनमा कलेक्सन गरेको मह चाहिँ हामीले झन् निकालिदिन्छ त्यही माथि। अनि उनीहरूले कलेक्सन गरेकोले पनि पर्याप्त रूपमा ठुलो झरी बादल पऱ्यो भने पुग्दैन, त्यही भएर चास्नी चाहिँ दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ। चाहिँ यो अर्को पनि चट्टसँगले बाँधेँ। त्यसै गरी अब यसलाई पनि बाँध्न गइरहेको छु, हेरौँ। यसरी आजभोलि चाहिँ यसरी सार्दा चाहिँ नियमित रूपमा सुरुमा चाहिँ यो चाकामा चाहिँ महको स्टकहरू, चास्नीको स्टकहरू कलेक्सन नगरिन्जेलसम्म चाहिँ चास्नी चाहिँ दिनका दिन दिनुपर्ने हुन्छ। मौरीले खाए खाए जति सुरुमा चाहिँ दिनदिनै दिनुपर्ने हुन्छ। पछि चाहिँ यदि मौरी राम्रो बनाउने हो, अफ सिजनमा पनि सिजनको जस्तै बढाउने हो भने चाहिँ एक दिन बिराएर दिन सक्नुहुन्छ। त्यसै गरी बाँच्नको लागि मात्रै दिने हो भने चाहिँ 4-5 दिनमा, 3-4 दिनमा एकचोटि दिन पनि सक्नुहुनेछ। हेर्नुहोला। अफ सिजनमा चाहिँ हेरिसक्नुभयो होला, योभन्दा नाजुक अवस्था हुन्छ कुनै कुनै मौरी चाहिँ झन् केही बच्चाहरू अन्डाहरू पनि केही नलाएको, त्यसै गरी चाका पनि कालो अवस्थामा रहेको हुन्छ। ठुलो खडेरी लाग्यो भने मौरीहरू खानेकुरा नपाएर पनि मर्न पनि सक्छन्। मेरोमा पनि धेरैचोटि मरेको रेकर्ड छ यो अफ सिजनमा चाहिँ खानेकुराको कमीले गर्दा पहिले पहिले। हेर्नुहुन्छ, अब चाहिँ फाइनली बाँधेर सक्ने लाग्यो। त्यहाँको मौरी पनि, अघि हालेको मौरी पनि उडेर जान खोज्दैछ। अलि फटाफट गर्नुपर्ने हुन्छ। आजभोलि बर्खाको टाइममा चाहिँ पानी पर्ने चान्स पनि हुन्छ, त्यही भएर अलि तनाव हुन्छ। त्यही भएर यो म अब चाहिँ फाइनली बाँधिसक्यो होइन। सेट यसलाई चाहिँ यहाँ काँटीले टाइट गर्नको लागि चाहिँ म काँटी लगाएको थिएँ। हेर्न सक्नुहुन्छ, मह चाहिँ यहाँ अलिअलि झरेछ। अब यसलाई यसरी हाफ छोपेर चाहिँ मौरीहरू भित्रको मौरी चाहिँ यहाँ सोहोर्दै हातले निकाल्दै लाउनु पर्ने हुन्छ। यहाँ पल्लो छेउमा मौरी सरेको कारणले चाहिँ म यो पल्लो छेउतिरदेखि खोलेर चाहिँ मौरी सार्न लागिराखेको छु। हेरौँ, यहाँ चाहिँ छेउसम्मै छ मौरी चाहिँ राम्रै छ। यो चाहिँ यतिको मौरी राम्रै मान्नुपर्ने हुन्छ। ओ सेट, ओ कस्तो यार, झन्डै बिजोग भयो। चाहिँ यहाँ राख्न गइरहेको छु यो घारलाई चाहिँ। त्यसै गरी यहाँ भएको मौरीलाई चाहिँ दुई हातले निकाल्न अलि नमिल्ने रहेछ, नत्र दुई हातले निकाल्ने थिएँ। वाउ, हेर्न सक्नुहुन्छ, यसरी निकाल्नु पर्ने हुन्छ बिस्तारै हातले। रानी चाहिँ तल भुइँमा झरेको मैले देखिसकेँ, यहाँ झरेको छ, हेर्न सक्नुहुनेछ। यहाँ झरेको छ रानी चाहिँ, हेर्नुहोला यस्तो छ। सिजनको बेला, अफ सिजनको बेला नै राम्रै छ रानी चाहिँ।
हेर्न सक्नुहुन्छ रानी यस्तो छ। अब यो रानीलाई चाहिँ यहाँ हालिदिनु पर्ने हुन्छ घारभित्र। अब यो मौरीहरूले पनि निकाल्नु पर्ने हुन्छ। कस्तो रानी मात्रै झरेको ठ्याक्कै देखिपाएको क्या मैले, फेरि नत्र टेकेर मर्ने, टेकेर मारिने चान्स हुने थियो। कस्तो लक्किली देख्न पाएँ झरेको। अब यो यसरी सबै मौरी चाहिँ हातैले सकेसम्म सोरेर हाल्नुपर्ने हुन्छ। यदि अन्तिममा अलिअलि रहल पहल मौरी चाहिँ धुवाले फेरि धुवा दिएर निकाल्नुपर्ने हुन्छ, सबै हातैले सम्भव हुँदैन। हेर्न सक्नुहुन्छ यो चाहिँ चाकाहरू अघि चुटेको छ, यो चाहिँ यत्तिकै छोडिदिन्छु, किनभने फेरि अर्को मौरी आउनलाई चाहिँ यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। पहिले अर्को मौरी बसेको ठाउँमा चाहिँ अरू मौरी फेरि सजिलै बस्ने गर्दछ। के भयो, मौरी रिसाउनु खोज्दैछ अलिअलि। हेर्न सक्नुहुन्छ, यतादेखि हेरौँ यस्तो छ। अब चाहिँ म यो मौरीलाई चाहिँ धुवा दिएर चाहिँ हाल्ने कोसिस गर्दैछु। धुवाले उडाएर चाहिँ यहाँ घारमा सार्नुपर्ने हुन्छ। सबै हातैले पनि सम्भव हुँदैन, त्यही भएर कुना काप्चातिर छिरेको हुन्छ, कोही कहाँ गएको हुन्छ, त्यही भएर म चाहिँ यसरी धुवा सल्काएर चाहिँ अब धुवा दिएर चाहिँ अब यो मौरी चाहिँ सबै घरभित्रको चाहिँ निकाल्न गइरहेको छु। तपाईँहरूले पनि यसरी नै सार्नुपर्ने हुन्छ मुढे घारको मौरी चाहिँ आधुनिक घारमा। यसरी छरपस्त भएको कारणले चाहिँ हातले पनि खासै आउनु मानेको छैन। यहाँ पर देख्यो भने सकेसम्म चाहिँ हातैले निकाल्दा चाहिँ उचित हुन्छ। हातले निकालेर यसरी झार्दा चाहिँ उचित हुन्छ। के गर्नु, सबै हातैले सम्भव हुँदैन। यस्तो अवस्थामा बस्दिन्छ छरपस्त चलाएपछि सम्भवै हुँदैन। त्यही भएर चाहिँ म अब चाहिँ धुवा लाउन गइरहेको छु, हेर्नुहोला। अब यो धुवा लगाएपछि सबै मौरीहरू चाहिँ उतैतिर त्यो आधुनिक घरमै जाने गर्दछ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी सिन्कामा यो झुम्रोलाई चाहिँ चेपेर यसरी हालिदिन पर्ने हुन्छ। यो धुवा चाहिँ झुम्रो चाहिँ धुवा मात्रै गराउनु पर्ने हुन्छ, यो चल्काउनु दिनु हुँदैन।